हामी युगौँदेखि चियाबारीमै बस्दै आएर चियाबारी बारेमा नै केही थाहा नहुनु भनेको चाहिँ दार्जिलिङमै बसेर टोय ट्रेन कहिले चढेको छुइनँ भने जस्तै हो। अनि सन्दकपुकै छेउमा बसेर सन्दकपू कहिले गएको छुइनँ भने झैँ हो, होइन? कसले भन्छ मैले पढेर सकेँ भनेर? पढेर कहिले सकिँदैन, ज्ञानको कुनै सीमा छैन। अनि भएन फेरि हाम्रो पिता पुर्खाले युगौँदेखि स्याहार्दै आएका चियाबारीको कसरी स्याहार्थे, कसरी साँचेका थिए भन्ने कुरा यस भिडियोबाट बुझौँ है त एकैछिन।
यो यो कलम नकाटेकोले नमिलेको, खासमा रनिङ गार्डनमा यस्तो हुँदैन। हाम्रो गाछ भयो होइन, गाछ भयो। यो चाहिँ अब हामीले हाम्रो गाछको ठुटाहरू भयो, यो हाँगाहरू भयो। कोही बेला यस्तो हुन्छ, कलम काट्दा काट्दा कलम बिगार्छ नि, कलम काट्दाखेरि भक्कु कराउँछ क्या। जस्तै एलपी काट्नु लगाएको हुन्छ, एलपी काट्दाखेरि जहिले तहिले यो पुरानो दाग भयो, यो पुरानो दागदेखि यसरी पलाएको हुन्छ। यसरी पलाउँदाखेरि चाहिँ हामीले एलपी काट्दाखेरि के अरे डिएस काट्दाखेरि चाहिँ जहिले तहिले यसको जस्तै यो एउटा प्लकिङ टेबल हो, यहाँदेखि यहाँसम्म प्लकिङ टेबल भयो। अनि डिएस काट्दाखेरि चाहिँ के हुन्छ, यसको यो हामीले नाप्नुपर्छ। जस्तै यो 12 इन्ची पुगेको छ भने, यो 12 इन्ची पुगेको छ भने चाहिँ यसको ठिक मध्य भागमा हामीले काट्नुपर्छ। डिएस काट्दाखेरि चाहिँ मध्य भागमा काट्नुपर्छ। र यो काट्दाखेरि चाहिँ गाजहरू हल्लिन्छ, मान्छेलाई साह्रो पर्छ भनेर चाहिँ छमछम काट्दाखेरि चाहिँ यिनीहरू यहाँदेखि घट्दै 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 आएर यति यहीँ तल पुगिहाल्छ। यति बेला चाहिँ के हुन्छ भने यो त काटिहाल्यो, अब गाछ त बिगारिहाल्यो होइन, अब सकिने कुरै छैन। बिगारेपछि चाहिँ यहाँबाट जुन चाहिँ पत्तीहरू पलाउँछ, यस्तो मसिनो एकदम झुत्रे पत्ती पलाउँछ र यहाँनिर चाहिँ एउटा गाँठोको सिर्जना हुन्छ, त्यसलाई नट भनिन्छ होइन। र त्यस्तो नटहरू चाहिँ बेसी छ भने, त्यस्तो नट चाहिँ बेसी छ भने हामीले एलपी काट्नै सक्दैनौँ। किनभने एलपी चाहिँ जहिले तहिले पुरानो गाछको डिएस काट्दाखेरि चाहिँ हामी 6 इन्चीमा काट्छौँ, कम्ती भनेको 5 इन्चीमा काट्छौँ र यति बसिरहेको हुन्छ। र कोही बेला यो चौडा मिलाउँदाखेरि अलिअलि होचो हुन्छ, कोही जग्गा पातला पनि हुन्छ, चौडाले गर्दा त्यो चाहिँ। तर खासमा चाहिँ अब यहाँ अलिक गए जस्तो देख्यो, यो चाहिँ अब यसको चौडा मिलाउँदा चाहिँ त्यस्तो भयो।
टेबल मिलाउनु पऱ्यो नि त।
टेबल मिलाउनु पर्यो। यो चाहिँ अब प्रोपर एमएस चाहिँ यति मात्रै हिर्काउनुपर्छ। अब डिएस जानु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ डिएस जानु पऱ्यो भने चाहिँ यो चाहिँ अब गाछ अब यो भएर बिग्रेको गाछहरू छ। अब यो एलपी काटेको छ, यी नै एलपीको दाग देख्दैछ होइन सबैले। अब योदेखि हेऱ्यो भने चाहिँ एमएस काटेकोसम्म हेऱ्यो भने मुस्किलले 7 इन्ची छ। यो चाहिँ खासमा हुनुपर्ने 12 इन्चीसम्म माथि आउनुपर्छ, अन्त चाहिँ हामी 6 इन्चीमा भेट्न सक्छौँ। र अब हामीले यो डिएस काट्दाखेरि चाहिँ फेरि यहाँनिर काट्नुपर्छ, यो जग्गामा यो कापेलाई राखेर। यो चाहिँ भयो डिएस भयो, यो चाहिँ डिएस यसरी आउनुपर्ने। यो गाँठोबाट भएको गाँठोमा काटेकोले गर्दाखेरि चाहिँ यो तेर्सो गयो। अलिकति पनि ठाडो पायो भने चाहिँ यसरी ठाडै आउँछ, नभएदेखि चाहिँ तेर्सो जान्छ। यी हेर्नु नि यहाँ यो गाँठोमा काट्यो यो कलम गाँठोमा यो कत्रो आएको छ होइन, यो कति भयो होला काटेको, तर यो अहिलेसम्म पनि यस्तो छ। अनि एउटा चाहिँ गयो ऊ यता तेर्सोको लागि, ऊ तेर्सो लाग्यो, यहाँबाट पलाएको यी तेर्सो लाग्यो यता, यस्तो हुन्छ गाँठोबाट पलाएको, यस्तो सिन्की आउँछ। यी अनप्रोडक्टिभ ब्रान्चको कुरा गरिनँ मैले, यही हो अनप्रोडक्टिभ ब्रान्च।
हजुर।
यो तेर्सो गयो, यो गाँठोबाट, यो गाँठो छ यहाँ होइन, यो ठिकमा काटेको छैन नि त। अन्त त्यहाँदेखि यो तेर्सो आयो, यो तेर्सो गएर यहाँदेखि यो उकालोमा आउनु सकेन, यी नै यसरी अनप्रोडक्टिभ ब्रान्चले चाहिँ के गर्छ, फुल दिन्छ, यसरी दाना पलाउँछ।
फुल दाना आउँछ।
यस्तो हान्नु, त्यस्तै हो। ल है, आज चाहिँ
स्किप हान्ने है।
स्किप हाने हुँदैछ है।
पत्ती चाहिँ राम्रो उम्रिँदैछ अर्को पालि यो गाछमा है।
कस्तो गाछ हो नि है, एक डोको आउने रहेछ है।
पत्ती राम्रो आउँछ यसमा, राम्रो आउँछ कि गाछै मर्छ यो फेरि।
कहाँ यस्तो ट्रेनिङ लिएर गर्दा पनि अब आएन अन्त। अरे। काटिँदैछ।
छिप्पेको गाछ छ नि त, यो त बिक्रिसक्यो होला र।
कहाँ हो, यो त नछिपेको गाछ हो र अन्त यहाँको चाहिँ।
फाँडै हेर्दा त पहिला पनि फाँडा जस्तै छ त हौ है। कति वर्ष हिँडेको जस्तो छ त।
हात चाहिँ
अँ।
ब्याक साइड होइन, हातलाई अब चोटपटक लाग्ने उयोबाट चाहिँ के अरे
यता यता दबाउनु हुँदैन, दबाउनु हुँदैन, दबे दबे
दबाउनु हुँदैन।
हजुर।
त्यो त तिमीले
दब्दैछ सिधा मात्रै।
त्यो अग्लो भयो नि त हौ, त्यो अग्लो भयो नि त अब।
अग्लो होचो हुँदो रहेछ नि त त्यसरी।
सिधा मात्रै।
अँ।
त्यो चाहिँ माथि माथि मात्र है।
अँ, सिधा मात्रै। फेर तल छ भने नि।
यो अलिक मुनि गयो।
अँ, त्यो मुनिको।
त्यसलाई अब मिलाउनु पऱ्यो भने चाहिँ यस्तो
त्यसलाई छोडिदिनु पर्छ।
छोडिदिनु।
त्यसलाई छोडिदिनै पर्छ। त्यो अहिले त मिल्दैन नि अब चाहिँ। अब यो त लास्टमा कलम गरेको साल।
पछाडि राख्नु।
त्यो पहिला चोट लाग्न सक्छ।
आउँछ नि।
यसो गर्दा त यस्तो।